सो तपाईँहरूले सेल्फ लिइसके पछाडि चाहिँ तपाईँहरूको बाइक चाहिँ स्टार्ट भयो। अब हामी बाइक कसरी कुदाउँछौँ भने चाहिँ अब हामी गियरमा हाल्छौँ। सो गियर जहिले पनि लोएस्ट गियरबाट हामी स्टार्ट गर्छौँ, फर्स्टबाट हामी स्टार्ट गर्छौँ। गियर लाउनुभन्दा अगाडि के गर्छौँ भने सुरुमा हामी क्लचलाई तान्छौँ। गियर वान चाहिँ सबैभन्दा डाउन हुन्छ, सबैभन्दा तल हुन्छ। भनेपछि अब म यसलाई तल प्रेस गर्छु, त्यस पछाडि ख्याच्याक्क गर्ने साउन्ड एउटा आउँछ है। भनेपछि अब मेरो फर्स्ट गियर इङ्गेज भइसकेको छ। अब यो क्लच छ नि, यो क्लचलाई हामी बिस्तारै छोड्छौँ। एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ हामी छोड्दा छोड्दै बाइक आफै कुद्नु खोज्छ क्या। अब म यो क्लचलाई बिस्तारै छोड्छु, मेरो बाइक बिस्तारै आफै आफै कुद्नु थाल्छ है। हेर्नुहोस् त, अलिकति यसलाई म अलिकति खोल्छु, यो आफै गइरहेछ क्या। अनि फेरि मैले यो क्लचलाई पछाडि तान्यो भने आफै डिसइन्गेज हुन्छ है। एकैचोटि ह्वात्तै छोड्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नु ल, देख्नुभयो, यो चाहिँ इन्जिन अफ हुन्छ। अब यस्तो भएको खण्डमा फेरि न्युट्रल लगाएर गर्नुभन्दा पनि तपाईँले फेरि क्लच तान्ने अनि सेल्फलाई तपाईँले पुस गर्ने, स्टार्ट भयो है। सो तपाईँहरूले अब यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो क्या, यो है कतिमा चाहिँ यो बाइक चाहिँ ठ्याक्क कुद्नु थाल्छ भन्ने कुरा चाहिँ यो ब्यालेन्स चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो। हेर्नुहोस्, बिस्तारै बिस्तारै अब म यसलाई यत्तिकै छोडिदिन्छु। अब यो मैले केही चलाएको छैन तर पनि आफै कुदिरहेको छ क्या। अब मैले एसिलेटर बटाऱ्यो भने चाहिँ अनि चाहिँ बाइक स्पिड कुद्ने हो क्या। यहाँ हेर्नु ल, देख्नुभयो, बाइक यसरी कुद्ने हो।